खुसी त हुनैपर्छ पक्कै पनि। त्यति साह्रो रमाइलो हुन सकेन भने पनि क्षमा प्रार्थी छु।
नबोल।
पूर्वको झापादेखि पश्चिममा मलाई डोटी मनपर्छ। वा उता गफ गर्नु छोडौँ है साथी हो। पूर्वको झापादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। वा वा। पूर्वको झापादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। अँगालो फेर्दा पनि झ्याप्प अँगालो पुगोस् न गाँठे केटीमा मलाई मोटी मनपर्छ भनेर मैले भनेको होइन। यो पनि यस्तै त रहेछ नि स्पिकरको हाल पनि।
इन्सपेक्टर सम्पूर्णलाई बराबरी सम्मान, बराबरी सत्कार। सबभन्दा पहिला स्वीकार्नुहोस्, म नवहास्य कलाकार बिनोद बाबु भण्डारीको तर्फबाट हार्दिक हार्दिक निगुरमन्ती नमस्कार। भनिसकेपछि नमस्कार फिर्ता गर्नुपर्छ।
यहाँ भिडियो त गर न।
गर्दैछु।
अघि पनि एउटा सायरी भने, अहिले फेरि यो हाम्रो स्पिकर बिग्रिनुमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालकज्यू, प्राविधिकज्यूहरू उता मुङ्ग्रे केरातिर हेर्दै थुक निल्दै गर्नुभएको छ अघिदेखि। करामत त्यसैको हो। यो अरूको एक मुठीको केरा झ्याप्पै देखेपछि मन थाम्न नसकेर हेर्दै थुक निल्दै गरिरहनु भएको छ अघिदेखि, त्यही कारणले पनि बिग्रेको हो माइक पक्कै। यो यतातिर फेरि यो माथिल्लो दुधकोसीतिर चाहिँ खालिङको कुल रिसायो भने यसरी फ्याट्ट फ्याट्ट बत्ती जान्छ भन्ने कुरा आएको छ अघिदेखि। त्यो भएकाले केरालाई नजर नलाइदिनु होला। पेरुङ्गोमा कुखुरा बोकेर भर्खर गाडी गएको छ, यो कसका लागि हो? पक्कै पनि तल्लो गाउँमा कोही सुत्केरी भएको छ है, त्यस कारणले हुनसक्छ। माथि बस्नुभएको छ कुखुराको खोरमा, कुखुरा खोर बस्नेहरू चिप्लेर बाख्रा खोरमा आइपुग्नु होला, याद गर्नु होला।
हुन्छ अनि के
शुभ दीपावलीको अवसरमा भोलि भाइटिका लाउने निधार दुलो नपार्नु होला भन्न चाहन्छु।
कहाँ यो सलेरीमा कि माथि खुम्बु
यसै गरी आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान छ।
राख्दै।
मात्र दुधकोशी गाउँपालिका 3 मा उत्कृष्ट कार्यक्रम बेजोड प्रस्तुति गर्ने हेतुले हामी आइयो, तर राम्री तरुनी देखेर चाहिँ नक्कलेले आँखा झिम्काए जस्तो बत्ती झिमिक्क गर्छ गइहाल्छ, झिमिक्क गर्छ गइहाल्छ अघिदेखि। यो कमजोरी खास यो बत्ती अहिले हामी गइसकेपछि बनाउने मान्छे कोही तपाईँहरूको सम्पर्कमा आयो भने मलाई जानकारी गराउनु होला। म 2 मिनट एकान्तमा लगेर लालीपप किनेर खुवाउँछु उहाँलाई। आएको कन्टेन्ट पनि सबै उडिसकेको छ। मलाई टोयलेट गर्न हेर्दै बोलाउनु भयो कार्यक्रम सञ्चालकज्यूले। राम्रोसँग पेट पनि सफा भएको छैन, फेरि कार्यक्रम सकेर उधै कुद्नु पर्नेछ, आँखा टोयलेटतिरै छन् धेरै। यसै बिचमा म मिमिक्रीलाई जोड्न चाहन्छु सिधा। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ज्यू ओलीज्यू चाहिँ यस प्राङ्गणमा आउनुभयो भने के होला त? उहाँको लागि एकचोटि ताली बजाउनै पर्छ है त। अब जोसिनुपर्छ, अलिकति इको छोडिदिनुहोस् आउँछ भने। इको छोडिदिनु भनेको इको सम्झेर हाँस्नुभयो तपाईँहरू, ठिकै छ।
त मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। अनिष्ट पनि के साह्रो भएको गाँठे। म प्रधानमन्त्री हुने बित्तिकै बाढी आउने, म प्रधानमन्त्री हुने बित्तिकै नेपालले 3-4 गोल खाने, म माप्पे दुधकोशी आउने बित्तिकै पिलिक पिलिक बत्ती जाने। नेकपा एमालेको शत्रु चारैतिर छ कि कोही एमालेका कार्यकर्ता पनि मित्र छन् भने पक्कै पनि जनतालाई दुःख त नदिनु पर्ने हो। मान्छेले भनिरहेको देख्छु कुकुर तिहारका दिन यो कोरती बुढो भन्छन् कसैले, त कसैले भनिरहेको देख्छु यो पापी हो, अनिष्टकारी हो, यो आयो कि दशा मात्रै लाग्छ भनिरहेको देख्छु। तर त्यस्तो होइन। मलाई गोरु नाङ्गो देखेर लाज लाग्दैन, मलाई मान्छे नाङ्गो देखेर लाज लाग्छ।
त्यसकारणले तपाईँहरू सम्पूर्णलाई शुभ दीपावलीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु। बिचरा आमा निदाइसक्नुभयो, उहाँलाई अठ्याउनुहोस्, भुक्लुक्क ढल्नुभयो भने गाह्रो छ। त्यसकारणले तपाईँहरू सबैलाई विशेष शुभकामना व्यक्त गर्दै केपी शर्मा ओली बिदा चाहन्छ।
भनिसकेपछि फेरि प्रचण्डजी छिर्नु हो ठ्याक्कसँगले। निश्चित रूपमा अहिले हामी क्रान्तिकारी अभिवादन गर्नु पर्यो। पक्कै पनि उहाँ क्रान्तिकारीकै मान्छे हो, उहाँले बडो मिठोसँग ताली बजाउनु भयो। हाँस्दा हाँस्दै फुत्तो चुइगम निल्नुभयो भनेदेखि भित्र आन्द्रा ड्यामेज हुने सम्भावना बढी नै छ। त्यसकारणले उहाँलाई पनि विशेष शुभकामना, विशेष विशेष धन्यवाद छ। बडो मुस्कानका साथ हाम्रो सुरक्षाकर्मीज्यू पनि हाँसिरहनु भएको छ। उहाँलाई थाहा छ हामी अब बन्दुक बोक्दैनौँ, बन्दुक बोकिहाल्यौँ भने पनि हामीसँग गोली बिनाको बोक्नेछौँ, तपाईँहरूलाई केही पनि खतरा हुने छैन। र शान्तिका लागि, क्रान्तिका लागि नभएर शान्तिका लागि अब प्रचण्डले फेरि निश्चित रूपमा बाटो खोज्नेछ। यो बीचमा यो खास बम पड्काउनै पर्ने चाहिँ यो मापे दुधकोशी गाउँपालिकामा बत्ती बनाउनेलाई हो, बत्ती बनाउनेलाई नभएर यो खास मैले त राम्रोसँग कुरा पनि बुझेको छैन, यो केन्द्रीय प्रसारण लाइन हो कि तपाईँहरूकोबाट चाहिँ प्याल्टी सेट हो कि के हो कि, खैर जेसुकै होस्, तर भात खाने बेलामा बत्ती गयो भने मलाई होल्डरै निकालेर धतारो हान्न मन लाग्ने पहिल्यैदेखि। यहाँ त झन् कार्यक्रम गर्न पनि असमर्थता हुने गरी बत्ती मार्नेलाई हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई आज बेलुकैबाट पखाला चल्न सुरु गर्दा भित्री मनदेखि सरापिसकेको छु। त्यसकारणले उहाँलाई पनि विशेष विशेष शुभ दीपावलीको शुभकामना, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त धन्यवाद भनेर भन्दै गर्दा यताबाट नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा फुत्त छिर्नु हो भने के होला?
छिर्नु भने के होला त भनिसक्यो होइन, छिरिसक्नु भयो यार चाहिँ नि।
सिधा गर न भिडियो।
छिर्सकेपछि चाहिँ सबै आइसकेपछि नेपाली काङ्ग्रेसका कोही कार्यकर्ता छन् भने ताली बजाउनु पर्यो नि यार चाहिँ नि।
अहिले कस्तो बिग्रिन्छ त्यसरी त।
गलामा हात राखेर घाँटीमा हात राखेर बस्नु भएन यार चाहिँ नि। आएका कन्टेन्ट सबै उडिसकेका छन्, भएका कुराहरू सबै बिग्रिसकेका छन्, हरेक कुरा भइसकेका छ, गडबडीमाथि गडबडी भइसकेका छ। र त्यस कारण चाहिँ नि यहाँनिर चाहिँ हामीलाई खासै यो मापे दुधकोशीमा फाटेको हो अर्थात् के भएको हो अर्थात् के हुन खोजेको हो यो विषयमा ध्यान लगाउन चाहिँ जरुरी छ। त्यसकारण सबैलाई चाहिँ विशेष दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपाली जनतालाई रुवाउने काम कसैले नगरौँ। साँझ परिसकेको सबैजना निदाउन खोज्दै हुनुहुन्छ चाहिँ तपाईँहरू चाहिँ नि मिठा साङ्गीतिक कोसेलीहरू चाहिँ बाँकी नै थिए, यहाँनिर बनाउने क्रम जारी नै छ, बन्दैछ, पक्कै पनि बन्ला। यहाँ चाहिँ नि पापीहरूका हात चाहिँ नि एकजना मात्रै चलाए हो भने हो या तिन चारजना घेरा बसेर चाहिँ नि हेरिरहेका छन् वहाँनिर, त्यो कारणले चाहिँ पनि नगएको हुनसक्छ भनेदेखि। त्यसकारण चाहिँ विशेष विशेष धन्यवाद छ तपाईँहरूलाई, आइदिनु भयो, धैर्यता गरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त।
भनेर उहाँ पनि गइसकेपछि पालो चित्रबहादुर केसी फुत्त आउनुभयो। अब चाहिने खाउँ भने पहिलो शिकार, नखाउँ भने कान्छाउको अनुहार भन् जस्तो चाहिने यहाँनिर पढ्ने गएको छ। खास विनोद विक्रम राईज्यूले के बिगार गर्नु भएको छ, उहाँ मुख छोपेर बसिरहनु भएको छ अघिदेखि चाहिने। उहाँले चाहिने मापेका चेलीबेटी उडाउन लाग्नुभयो क्या हो यो खालको चाहिने। हुन त प्रदीप नासिरिङ राई नै असुती हो कि को असुती हो चाहिने, बत्ती पिलिक पिलिक गइरहेको छ अघिदेखि। त्यस कारणले सबैलाई चाहिँ भनेको लागोस्। मैले त पहिल्यैदेखि भने यो सङ्घीयता टिक्दैन भनेर, यो चाहिने सङ्घीयताका कारणले नि बत्ती गएको हुनसक्छ। त्यस कारणले कुरा जहाँबाट पनि बत्तीको आएको छ, यहाँ राम्रोसँग टोइलेट गर्न नपाएर मान्छेको भिड गराइरहेको छ। त्यस कारणले पनि सबैलाई विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद भन्दै हाम्रा प्रस्तुतिहरू निकै बाँकी छन्। बनेका बनाइएका कन्सेप्टहरू पनि केही तलमाथि हुन गई क्षमा प्रार्थी छौँ।
भन्दै तपाईँहरूको माझबाट यो छोटो कमेडी स्वीकार दिनुभयो, हाँस्नुभयो, मनोरञ्जन दिनुभयो। सके जति गर्न सकिएन होला, त्यसका लागि क्षमा प्रार्थी छु भन्दै तपाईँहरूको माझबाट म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय लोक संस्कृति, जय हास्य व्यङ्ग्य।